दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाई हामी सँगै रहनुहोला। दर्शकबिन, आज हामी नेपालको लोकप्रिय बुहारी टेली श्रृङ्खलाको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, अब लागौँ भिडियोतर्फ। दर्शकबिन, अघिल्लो भागमा राम र कमलालाई घरबाट जबरजस्ती निकालिएको थियो भने आजको नयाँ भागमा राम र कमला जुन पहिला बसेर सङ्घर्ष गरी आफ्नो घर फिर्ता लिएका थिए, आज फेरि त्यही झुपडीमा गएर बसेका हुन्छन्। रामले भन्छन्, म विदेशबाट आएपछि यही झुपडीबाट सङ्घर्ष गरेर मुखियाको कब्जाबाट हाम्रो घर फिर्ता ल्याएका थियौँ। आज फेरि यो झुपडीमा नै बस्नु परेको छ। एउटा मिठो सपना बोकेर त्यो घरमा नयाँ जीवन सुरु गरेका थियौँ, तर त्यो सपना चकनाचुर भयो। जति नै सङ्घर्ष गरे पनि हाम्रो पसिनाको मूल्याङ्कन भएन। पहिला घर परिवारको लागि सङ्घर्ष गरियो भने आज आफ्नो लागि सङ्घर्ष गर्नु परेको छ भनेर रामले भन्छन्। र कमलाले पनि छोडिदिनुहोस् राम, जसले बुझ्नुपर्ने हो उहाँहरूले नै नबुझेपछि कसको के नै लाग्दो रहेछ र। विदेशबाट आएर रात दिन भोक निन्द्रा नभनी आमा बुवाको खुसीको लागि त्यत्रो दुःख गर्नुभयो। आज उहाँहरूले नै तपाईँको खुसी हेर्न सक्नु भएन। तपाईँको दुःखमा उहाँहरू खुसी हुनुहुन्छ भने उहाँहरूको खुसीमा हामी रमाउनुपर्छ राम भनेर कमलाले भन्छिन्। खै कसरी रमाउने, कस्तो मिलेको परिवार थियो हाम्रो, दिदीको कारणले आज लथालिङ्ग भयो। सायद हाम्रो परिवार अब एक हुँदैन होला। दिदीले हाम्रो परिवारमाथि गरेको अत्याचारको सजाय एक दिन अवश्य पाउनेछिन् भनेर रामले भन्छन्। फेरि कमलाले भन्छिन्, अब त दिदीलाई कसले सजाय दिन्छ र, अब त हामीलाई साथ दिने मान्छे पनि कोही हुनुहुन्न भनेर कमलाले भन्दै गर्दा गाउँको छिमेकीहरू आइपुग्छन् र कसले भन्यो साथ दिँदैनन् भनेर, हामी दिन्छौँ साथ, गाउँको काकाले भन्छन् र चामल तरकारीहरू लिएर दिन्छन्। र जसरी भए पनि तिमीहरू दुईजना सङ्घर्ष गरेर दिदीले गरेको अन्यायलाई जित्नुपर्छ भन्छन्। कमलाले भन्छिन्, खै काका कसरी जित्न सकिन्छ र, जस्तो सुकै लडाइँ पनि परिवारको साथ भयो भने जित्न सकिन्छ, तर हाम्रो त परिवारभित्रै छ, परिवारभित्र लडाइँ जितेर के नै पाउनु छ र। त्यसैले आफ्नाको लागि लडाइँ हार्ने निर्णय गर्यौँ काका, सबै कुरा बिर्सेर फेरि नयाँ जिन्दगीको सुरुवात गर्न चाहन्छौँ काका भनेर भन्छिन्। गाउँको काकाले पनि कुरभित्रको माछा थाप्नु छ भने पानीभित्र चारो हाल्नुपर्छ, त्यसपछि माछा आफै जालमा पर्छ। त्यसैले राम र कमला मौन भएर सङ्घर्ष गर, त्यसपछि तिनीहरू आफै ठेगानमा आउनेछन् भनेर भन्छन्। र रामले पनि हो काका, अब मौन बस्नुभन्दा अरू के नै छ र, त्यसैले हामी पनि सहजै बाआमाको खुसीको लागि घर छोडेका हौँ काका भनेर भन्छन्। त्यत्तिकैमा काकाले यो तलको खेत बाँझो नै छ, दुईजना मिलेर काम गर, कमाऊ, जहिलेसम्म सक्छौ गर भनेर भन्छन् र सबै गाउँलेहरू पनि जान्छन्। भने यता रामको आमा बुवा बसेर रामको आमाले होइन यो छोरा बुहारीले छोरीलाई निकाल्नलाई यस्तो षड्यन्त्र गर्छन् जस्तो एक मनमा पनि सोचेको थिइनँ। अब त हुँदाहुँदै बुहारीले छोरालाई हाम्रो कुरा सुन्दै नसुन्ने बनाइसकी भनेर भन्छिन्। रामको बुवा भन्छन्, मैले पनि रामले दिदीलाई यस्तो व्यवहार गर्छन् भनेर सोचेको पनि थिइनँ, मैले त सबै छोरीको गल्ती भन्थे, आखिरी छोराको पो रहेछ भनेर भन्छन्। भित्र छोरीले भने बा आमालाई कसरी फकाएर जग्गा जमिन आफ्नो नाममा पास गरौँ भनेर चाल रचिरहेकी हुन्छिन्। भित्र खिर बनाएर खान बोलाउँछिन्। बा आमा पनि भित्र जान्छन्। ए खिर पो बनाएछ भन्छन् र बा आमालाई माया गरे झैँ गर्दै दिन्छिन् र भन्छिन्, तपाईँहरू कस्तो कुरा नबुझ्नु भएको, आपत पर्दा न छोरा काम लागे न बुहारी काम लागे, देख्नुभयो आखिरी काम लाग्ने त जेठी छोरी नै त रहेछु नि। यदि रामे ठिक थियो भने स्वास्नी च्यापेर घरै त छोडेर जाँदैन थियो होला नि। यो त सब तपाईँहरूलाई बुढेसकालमा पाल्नुपर्छ भनेर यिनीहरूले गरेको नाटक मात्र हो भनेर भन्छिन्। यदि भनेको मान्नुहुन्छ भने म पाल्छु तपाईँहरूलाई, मेरो पनि त घरबार बिग्रेको मान्छे हुँ, मेरो जाने ठाउँ पनि छैन, म हाई सुखले पाल्छु, बरु तपाईँको नाममा भएको सम्पत्ति मेरो नाममा पास गरिदिनुहोस् भन्दै गर्दा कोपिलाको काकी पनि आइपुग्छिन् र भन्छिन्, सर्लक्क श्रुतिको नाममा पास गरिदिए हुन्छ भाउजू भन्छिन्, उनी जस्तो असल कोही छैनन् भन्छिन्। रामको आमाले पनि हाम्रो घरको मामेलामा तिमी नबोल, फेरि मुख फोड्नु पर्ला, हाम्रो घर भाड्नुमा तिम्रो ठुलो हात छ, हाम्रो सम्पत्ति छोरालाई दिउँ कि छोरीलाई दिउँ तिमीलाई के मतलब भन्छिन्। र श्रुतिले पनि मतलब हुँदैन त आमा, अरू सबै गाउँले रामको पछि छन्, उहाँ त हो नि हाम्रो शुभचिन्तक हुनुहुन्छ भन्छन्। फेरि त्यो राम सम्पत्तिको लागि आउन बेर छैन भन्छन्। तर रामको बुवाले खायो त्यसले सम्पत्ति, बरु मेरो तिनटी छोरीहरूलाई गरिदिन्छु भन्छन्। र श्रुतिले पनि किन अरूको नाममा पार्नु पर्यो बुवा, आखिरी पाल्ने त मै हुँ नि भन्छन्। र रामको आमाले पनि ल ल भइगयो, बढ्ता कुरा नगर, पानी छैन जा पानी लिएर आइज भनेर आमाले भन्छन्। श्रुति र कोपिलाको काकी सँगै जान्छन्। धारामा कोपिलासहित गाउँलेहरू पानी थापिरहेका हुन्छन् र एकजनाले रामदाई र कमला भाउजूलाई त घरबाट निकालिदिएछन्, कस्तो पापी बाबामा रहेछन् भन्छन्। र कोपिला भन्छन्, गल्ती गर्ने श्रुति दिदी र हाम्रो काकी हुन्, सजाय रामदाई र कमला भाउजूले पाउनुभयो भन्दै गर्दा कोपिलाको काकी र श्रुति आइपुग्छन्। के रे के रे, त चाहिँ हाम्रो कुरा काट्न रामेले तँलाई तलब दिएर राखेका छन् कि के हो भनेर कोपिलाको काकीले भन्छन्। कोपिलाको पानी भरिसकेको लिएर श्रुतिको गाग्री भर्छिन् र जाँदै गर्दा कोपिलाले काकी खाना पनि उतै खानु भन्छन्। कोपिलाको काकी कुद्दै आएर सबै गाग्रीको पानी कोपिलामाथि घोप्ट्याउँछिन् र जान्छन्। भने यता रामको बुवाले लाल पूर्जा लिएर छोरीको नाममा जग्गा पास गर्नलाई निस्कन्छन्। आखिरी कोही छोरा छोरी काम लागेनन्, हामीलाई पाल्ने त जेठी छोरी नै त रहेछन्, अब श्रुतिको नाममा जग्गा पास गरिदिन्छु भन्दै गर्दा कोपिलाको दाइले सुन्छन्। भने यता राम खेतमा काम गरिरहेका हुन्छन्। कमलाले खाजा लिएर आउँछिन्। खाजा खानलाई रामले हात धुन्छन् भने कमलाले आफ्नो पछ्यौरीले रामको पसिना पुछिदिन्छन् र कमलाले खाजा दिन्छन्। भने रामले कमला मसँग बिहे गरेर तिमीले साह्रै दुःख पायौ, बिहे गरेदेखि तिमीले कहिले सुखको सास फेर्न पाएको छैनौ, मसँग खुसी त छौ नि तिमी भनेर सोध्छन्। र कमलाले कस्तो कुरा गर्नुभएको राम, म तपाईँसँग खुसी भन्ने पनि हुन्छ र म तपाईँसँग सधैँ खुसी हुनेछु, अनि दुःख पाएँ भनेर नभन्नुहोस्, म तपाईँको साथमा हुन पाए जस्तो सुकै दुःखलाई पनि सामना गर्न तयार छु भन्छन्। फेरि रामले अब जति जे गरे नि तिमीलाई सुख दिन सकिन, अब म फेरि विदेश जाउँ कि जस्तो लाग्दैछ कमला भन्छन्। तर कमलाले राम यही बसेर पनि केही गर्न सकिन्छ, यो खेतमा नै राम्रो खेती गरेर अघि बढौँ राम, पहिला पनि यो खेतमै खेती गरेर हाम्रो घर फिर्ता ल्याएका हौँ होइन र भन्दै विदेश नजान आग्रह गर्छिन्। त्यतिकैमा कोपिलाको दाई आइपुग्छन्। राम दाई, हजुरबाले त श्रुति दिदीको नाममा आजै जग्गा पास गर्न जाने भन्दै लाल पूर्जा लिएर जाँदै हुनुहुन्छ भन्छन्। र राम पनि कसरी पास गरिदिँदो रहेछ हेर्छु म पनि भन्दै हुन्छन्। तर कमलाले भने हुन दिनुहोस् राम, बा आमासँग लडेर सम्पत्ति लिनु राम्रो होइन, हामी फेरि कमाउन सकिन्छ, सम्बन्ध बिग्रियो भने फेरि जोडिन गाह्रो हुन्छ राम, त्यसै त दिदीको कारणले हामी नै नराम्रो भएका छौँ भन्छन्। भने यता रामको बुवाले श्रुतिको नाममा सम्पत्ति पास गरिसकेका हुन्छन्। कोपिलाको काकी र श्रुतिले मासु चिउराले पार्टी मनाउँदै हुन्छन्। कोपिलाको काकीले बल्ल राम्रो गर्नुभयो दाई भाउजूले, अब त शान्ति छाउने भयो भन्छन्। रामको बुवाले भने अब जेसुकै होस् सम्पत्ति छोरीको नाममा पास गरिहाले भन्छन्। अब छोरीले राम्रो पाल्छन् भन्ने आशा छ भनेर रामको बुवाले भन्छन्। ढुक्क हुनुहोस् बुवा आमा, म 365 दिन नै सुती सुती पाल्छु भन्छन्। पाल्छस् भनेर नै सारा सम्पत्ति तेरो नाममा पास गरिदिएको छु, पाल्दिन भन्नै मिल्दैन भन्छन्। अब त्यसले जति जे गरे पनि कानुनी रूपमा तेरो नाममा भइसक्यो क्यारे, त्यसले केही गर्न सक्दैन भन्दै गर्दा राम र कमला आइपुग्छन्। ए यो भत्त कुकुर पनि आइपुगेछ, यसो केही बाँचेको हड्डीहरू छन् भने देऊ त, बिचरा खान नपाएर आएको होला भनेर रामको बुवाले भन्छन्। र रामले रुँदै भन्छन्, बुवा तपाईँहरूले अति नै गरेको जस्तो लाग्दैन, पैतृक सम्पत्तिको साथै मेरो पसिनाको कमाइ पनि तिलाञ्जली दिनुभएको छ बुवा, यो अन्यायको फल एक दिन अवश्य भोग्नुहुनेछ बुवा भन्छन्। हाम्रो जाने ठाउँ कहाँ छ र बुवा, हामीलाई कि त मारिदिनुहोस् कि त यहीँ बस्न दिनुहोस् भनेर रामले भन्छन्। भने कमलाले पनि हो बुवा, हामी तपाईँहरूलाई छोडेर यो घरलाई छोडेर कहीँ जाने छैनौँ भन्छन्। हामी गलत छैनौँ बुवा, हामीलाई यो घरमा नै बस्न दिनुहोस् बुवा, हामी कहाँ पनि जान सक्दैनौँ, बिन्ती छ बुवा भन्दै आँखाभरि आँसु पार्छिन्। तर रामको बुवा भने ए तिमीहरू यो घरमा बस्ने होइन त भन्दै खुकुरी लिएर आउँछन् र भन्छन् यो खुकुरीले हामीलाई मार अनि यो घरमा बस भन्दै खुकुरी दिन्छन्। तर रामले फालिदिन्छन्। रामको बुवाले जबसम्म म यहाँ रहन्छु तिमीहरू यो घरमा नआइज, म मरेपछि पनि क्रिया गर्नु पर्दैन भन्छन्। र ठिक छ बुवा, हामीलाई बिजोग बनाएर हजुरहरू खुसी हुनुहुन्छ भने हामी जान्छौँ भन्दै रुँदै जान्छन्। यत्तिकैमा यो भाग सकिन्छ। दर्शकबिन अब के होला त? आउने भागमा अर्को जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि।